नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। झापाको लालझोडामा आगलागी हुँदा सुतेकै अवस्थामा एकै घरका 4 जनाको मृत्यु। ग्यासको सिलिन्डर विस्फोट भई आगलागी भएको प्रहरीको अनुमान। कांग्रेसको विधान संशोधन मस्यौदा केन्द्रीय कार्य समिति बैठकमा पेश। प्रस्तावमाथि आगामी बिहिबारदेखि दफावार छलफल हुने। वाइड बडी विमान खरिदमा आर्थिक चलखेल नभएको वायु सेवा निगमका महाप्रबन्धक कंसकारको प्रश्नोक्ति। भ्रष्टाचार भएको भए प्रमाणित गर्न संसदीय समितिलाई चुनौती। विद्रोहीको विषाक्त ग्यास आक्रमणमा परी सिरियामा 100 सर्वसाधारण श्वास प्रश्वास सम्बन्धी समस्यामा आक्रमणमा क्लोरिन ग्यासको प्रयोग भएको चिकित्सकको भनाई। र ए डिभिजन लिग फुटबलमा आजबाट चौथो चरणका खेलहरू सुरु हुँदै चौथो चरणको पहिलो दिन 3 खेल हुने। अब खबर विस्तारमा। झापाको लालझोडा स्थित गैराती आगलागी हुँदा राति सुतेकै अवस्थामा एकै घरका 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 35 वर्षीय लक्ष्मण खनाल, 30 वर्षीय राधिका खनाल, 4 वर्षीय चन्द्र खनाल र 4 महिनाको शिशु टिकाराम खनाल रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। खाना खाएर सुतिसकेपछि सो घरमा आगलागी भएको र आगलागीमा खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। आगलागीमा परी छिमेकी घरकी एक महिला घाइते भएकी छिन्। काठको घरमा परिवारका सदस्य सुतेको र भुइँतलामा थ्रेसर राख्ने गरिएको थियो। विभिन्न नगरपालिकाबाट आएको दमकलको सहायताले आगो नियन्त्रणमा आइसकेको र अहिले घटनास्थलमा प्रहरी परिचालन गरिएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा विधान संशोधन मस्यौदा समितिले तयार पारेको मस्यौदा पेश गरिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आइतबार बसेको बैठकमा पार्टीको विधान संशोधन मस्यौदा समितिले तयार पारेको मस्यौदा पेश गरिएको हो। के छ त पेश गरिएको मस्यौदामा? शिवशंकर चौधरीको रिपोर्ट।
पार्टी महामन्त्री पूर्ण बहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले देशभरका पार्टी नेता कार्यकर्तासँग व्यापक छलफल गरी तयार गरेको विधान संशोधन मस्यौदा केन्द्रीय कार्यालय समितिमा पेश भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए।
करिब 3 महिना लामो तयारी, देशव्यापी रूपमा 12 ठाउँमा केन्द्रीकृत ढङ्गले भएको छलफल, केन्द्रीय कार्यालयमा दशैंको नवमी र दशमी छोडेर एकादशीका दिनदेखि पनि बिहान 8 देखि राति 10 सम्म निरन्तर निरन्तर बसेको बैठक पश्चात तयार भएको मस्यौदामा के छ, मङ्सिरको 28, 29, पुस 1, 2 र 3 गते हुन लागेको महासमितिको बैठकमा प्रस्तावित यो विधानको संशोधन केन्द्रीय कार्य समितिमा आएर केन्द्रीय कार्य समितिका साथीहरूले 2 दिन 3 दिन पढ्ने समय लिएर यसपछि लगातार हाम्रो बस्ने बैठकबाट जे रूपमा परिमार्जित भएर जानेछ।
पार्टी सबै निकायसँग व्यापक छलफल गरी तयार पारिएको मस्यौदा केन्द्रीय कार्य समितिमा पेश गरिएको विधान संशोधन मस्यौदा समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिए। संवैधानिक व्यवस्था अनुसार पार्टीको सम्पूर्ण संरचना बनाउने गरी विधान संशोधन मस्यौदा तयार पारिएको छ।
मूलत हामीले यो मस्यौदामा नेपालको संविधानले संघीयताका आधारमा अहिले जुन राज्यको पुनर्संरचना गरेको छ, जसरी 7वटा प्रदेशहरू बनेका छन्, त्यसका सँगसँगै चाहिँ त हिजो 240वटा रहेका प्रतिनिधि सभाका निर्वाचन क्षेत्रहरू 165 भएका छन्, त्यसको दोब्बर 330 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्रहरू छन्। झन्डै 4000को सङ्ख्यामा रहेका स्थानीय निकायहरू अहिले चाहिँ त 753मा चाहिँ त स्थानीय तहका रूपमा पुनर्संरचना गरिएका छन् र तदनुरूप नेपाली काङ्ग्रेसको पनि सङ्गठनात्मक संरचनालाई व्यवस्थित गर्ने गरेर हामीले प्रस्ताव गरेका छौँ।
मस्यौदामा एक व्यक्ति एक पदको प्रस्ताव गरिएको छ। दोहोरो जिम्मेवारी कसैलाई पनि नदिने गरी विधानमा यस्तो प्रस्ताव गरिएको प्रवक्ता लेखकले बताए।
त्यसैगरी केन्द्रदेखि टोलसम्म 8वटा संरचना प्रस्ताव गरिएको छ। स्थानीय तहको निर्वाचनमा उम्मेदवारी तय गर्ने जिम्मेवारी स्थानीय तहलाई नै दिने, उम्मेद्वार प्रस्ताव गर्दा 3 जना भन्दा बढी गर्न नपाइने व्यवस्था पनि गरिएको छ।
भातृ संस्थाको पदाधिकारीले चाहिँ त पार्टीको पदाधिकारीमा जाने, पार्टीको पदाधिकारी भातृ संस्थाको पदाधिकारी हुने, यो दोहोरो जिम्मेवारीको कुरालाई चाहिँ त निस्तेज गर्ने, यसलाई चाहिँ त नगरिकन एकै ठाउँमा जिम्मेवारी लिने खालका व्यवस्थाहरू गरिएका छन्। विदेश स्थित जनसम्पर्क समितिका बारेमा पनि चाहिँ त परिमार्जन गरेर यसलाई थप परिमार्जन गरिएको छ। केन्द्रदेखि टोलसम्म 8वटा कार्य समितिहरू रहने संरचना हामीले प्रस्ताव गरेका छौँ।
प्रस्तावित विधान मस्यौदामा पार्टीको केन्द्रीय विभागहरूको नाम र कार्यक्षेत्रमा पनि व्यापक हेरफेर गरिएको विधान संशोधन मस्यौदा समितिका प्रवक्ता लेखकले बताउनुभयो। जसअनुसार केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको नाम केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान प्रस्ताव गरिएको छ। प्रतिष्ठानमा स्थायी सचिवालयको व्यवस्था गर्ने र सो मार्फत पार्टीको नीति तय गरिने पनि उल्लेख गरिएको छ। प्रस्तावित विधान संशोधन मस्यौदा समितिमा केन्द्रीय अनुसन्धान समिति, लेखा समितिको पनि व्यवस्था गरिएको छ।
केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान भनेर हामीले भनेका छौँ र त्यसको एउटा स्थायी सचिवालय, स्थायी नै चाहिँ त एउटा सचिवालय रहने, स्थायी प्रकृतिको र निरन्तर पार्टीका चाहिँ त नीतिहरू चाहिँ त निर्माण गर्ने कुरामा पनि कार्य गर्ने र चाहिँ त पार्टीको देशव्यापी चाहिँ त प्रशिक्षणको अन्तर्क्रियाका कार्यक्रमहरू चाहिँ त सञ्चालन गर्ने गरेर एउटा सुस्पष्ट व्यवस्था गरिएको छ। त्यसरी नै केन्द्रीय निर्वाचन समिति, केन्द्रीय लेखा समिति को बारेमा पनि चाहिँ त परिमार्जन गरिएको छ। त्यसरी नै अनुशासन समितिलाई अहिले हामीले 3 तहमा लिएर गएका छौँ। केन्द्रीय अनुशासन समिति, त्यसपछि प्रदेश अनुशासन समिति र जिल्ला अनुशासन समिति।
3 महिना लामो छलफलपछि तयार पारिएको प्रस्तावमाथि छलफल गर्न काङ्ग्रेसले आगामी बिहिबार 13 गते पुनः केन्द्रीय कार्य समिति बैठक बोलाइएको छ। बैठकले आवश्यक संशोधन सहित सो प्रस्ताव पारित गरेपछि आगामी मंसिर 28 गतेदेखि काठमाडौँमा सुरु हुने पार्टीको महासमिति बैठकमा पेश हुनेछ।
नेपाल वायु सेवा निगमले वाइडबडी विमान खरिदमा आर्थिक चलखेल नभएको स्पष्ट पारेको छ। वाइडबडी खरिद गर्दा आर्थिक चलखेल भएको, सिधै कम्पनीसँग खरिद नगरेर बिचौलिया कम्पनीसँग खरिद गरिएको भन्दै संसदीय समितिहरूले छलफलको विषय बनाइरहेका बेला निगमले भने विमान खरिदमा कुनै पनि आर्थिक चलखेल नभएको दावी गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा निगमका महाप्रबन्धक सुगत रत्न कंसकारले सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरेर विधिसम्मत विमान खरिद गरिएको बताउनुभयो। उहाँले 100% आर्थिक लेनदेन नभएको भन्दै भ्रष्टाचार भएको भए प्रमाणित गर्न चुनौती दिनुभयो।
म आश्वस्त के पार्न चाहन्छु भने हजुरको यो अहिले 6 अरबको कुरो, 7 अरबको कुरो, 6 अरब सस्तो हतियार पाउने भएको थियो, त्यो कम्पनीले चाहिँ किन टेन्डर नहालेको थियो? हामी त्यत्रो टाइम दिएको थियो होइन। 6वटा मुलुकको 11 कम्पनीले चाहिँ टेन्डर हाल्न सकिने अनि 6 अरब सस्तो दिन सक्ने मान्छेले किन नहालेको थियो र त्यो पनि प्रश्न भयो हजुरको। त्यसलाई आश्वस्त पार्न चाहन्छु कि त्यो चाहिँ भएकै छैन र के गरी हामीले चाहिँ भ्रष्टाचार भए गरे भए होइन। हामी 11 जना चाहिँ हामीले मूल्याङ्कन कमिटी होइन, हाम्रो 7 जना बोर्ड मेम्बर होइन, सबै गरेर जम्मा 18 जना। त्यसपछि बाहिरको वकिल चाहिँ नेपाली नै वकिल हो होइन, निगम बाहिरको भने होइन, नेपाली नै हो, कर्पोरेट वकिल भनेर 101 एकदमै राम्रो 3जना चाहिँ ल्याएर पुरै उनीहरू चाहिँ यो सम्झौता हुँदाखेरि भएको थियो। त्यसरी चाहिँ म आश्वस्त पार्छु कि 100% यसमा चाहिँ कुनै लेनदेन भएको छैन, भ्रष्टाचार भएकै छैन
महाप्रबन्धक कंसकारले विमानको तौलको बारेमा खरिद सम्झौतामा उल्लेख नभएको दावी गर्नुभयो। उहाँले विधिसम्मत विमान खरिदका लागि बोलपत्र आह्वान गरिएकाले आपूर्तिकर्तालाई बिचौलिया भन्न नमिल्ने दावी पनि गर्नुभयो।
होइन। मालिका जस्तो उच्च निकायलाई चाहिँ गलत कसरी भन्ने? हामीले के भनेको छु भने हामीले गरेको चाहिँ अहिले सार्वजनिक खरिद ऐनको भुँडाफुँडा हामीले फलो गरेका छौँ, वायुसेवा निगमको भुँडाफुँडा फलो गरेका छौँ। उहाँले चाहिँ कानुन सम्मत छैन भनेर चाहिँ व्याख्या गर्दाखेरि पनि उहाँले चाहिँ यो दफा र यो उपदफा उल्लङ्घन गरेर चाहिँ भनेको छैन होइन।
समिति सदस्यहरूले महालेखा परीक्षकको प्रतिवेदनले पनि विमान खरिद सम्झौता कानून सम्मत नभएको देखाएको र सिधै वाइडबडी निर्माण कम्पनीसँग नकिनेर बिचौलिया कम्पनीसँग किन किनेको भनी प्रश्न गरेका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले नै अस्थायी दरबन्दी स्वीकृत गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद रेखा शर्माले अस्थायी दरबन्दी स्वीकृत गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको हो। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले कर्मचारी समायोजन ऐन संशोधन गर्नुको औचित्य पुष्टि गरेर देखाउन पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई चुनौती दिनुभयो। सांसद शर्माले लोकसेवा आयोगको सुझावको आधारमा कर्मचारी समायोजनको कामलाई छिटो टुङ्गोमा पुर्याउन सरकारसँग माग गर्नुभयो।
पहिलेको समायोजन ऐन के कारणले गलत भयो, अहिलेको समायोजन ऐनमा त्यसलाई पहिलेकोलाई करेक्सन गर्न आएको कुरा के के छ हामीलाई कन्टेन्ट नै थाहा छैन कि कन्टेन्ट थाहा नभएपछि त्यो विषयमा हामीले प्रतिक्रिया व्यक्त गर्न सक्ने कुरा भएन। हामीले सामान्य प्रशासन मन्त्रालयसँग अब एउटा एक छलफल गर्ने हो कि यो विषयमा अब के छ कस्तो छ भनेर। अर्को कुरा अस्ति भर्खर हिजो अस्ति कहिलेको क्याबिनेट बैठकबाट जस्तो अहिले केन्द्रमा कर्मचारी बढी भयो भनेर भनिराख्ने एकातिरबाट, अर्कोतिर फेरि अस्थायी दरबन्दीहरू स्वीकृत गरेको भन्ने कुरा पनि बाहिर आएको छ निर्णयमा, त्यो पनि के हो बुझेको छैन। यी सबै विषयमा बुझ्नको निम्ति एकचोटि सामान्य प्रशासन मन्त्रालयसँग बस्दाखेरि के हो भनेर उहाँहरूले पनि जस्तो अस्थायी दरबन्दी स्वीकृत भएको विषय पनि उहाँहरूको विषय पर्यो, अनि त्यसको आवश्यकता किन पर्यो, त्यसको अब अहिले विकास आयोजनाहरू अगाडि बढ्न सकेनन् त्यसकारण भन्ने त मिडियामा सुनिएको कुरा भयो, तर त्यसको अब अथेन्टिक धारणा सरकारको के हो त्यो कुरा पनि उहाँहरूसँग एकचोटि बसेर छलफल गर्दाखेरिमा यो विषयमा धारणा बनाउन समितिलाई सजिलो होला जस्तो लाग्छ मलाई।
बैठकमा नेपाल नागरिकता ऐन संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद नवराज सिलवालले मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर नागरिकता ऐन संशोधन गर्न सरकारलाई सचेत गराउनुभयो। समितिको सोमबारको बैठकमा नेपाल नागरिक ऐन संशोधन विधेयकमाथि छलफल हुनेछ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आइतबारबाट देशभर सुरु भएको छ। सबै प्रदेश, जिल्ला समन्वय समिति र स्थानीय तहमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आह्वानमा शुभारम्भ गरिएको सो अन्तर्राष्ट्रिय अभियानको काठमाडौँमा एक कार्यक्रमका बीच उद्घाटन गर्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले महिला हिंसा हुनै नदिने गरी महिलाहरूलाई सशक्त बनाउने घोषणा गर्नुभयो।
महिलाहरूलाई हिंसा विरुद्ध नाइ भन्न सक्ने गरी उनीहरूको मनोबल उठाउने प्रयत्न गरिनेछ। महिला हिंसाका अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने सङ्कल्प र अभियानलाई अगाडि बढाइनेछ र पूर्ण रूपले लैङ्गिक हिंसामुक्त तत्काल बनाउन नसकिए पनि अर्को वर्ष यही हिसाबले कार्यक्रम मनाइरहँदा महिला हिंसामा उल्लेख्य कमी आएको एउटा आधार सृजना गर्ने गरी यो अभियान सञ्चालन हुनेछ।
कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री धम्माया थापाले महिला हिंसा हुन नदिन वडा तहसम्म अभियान सञ्चालन गरिएको बताउनुभयो। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले संविधानले स्थानीय सरकारलाई पूर्ण अधिकार दिएको उल्लेख गर्दै महिला हिंसा हुन नदिन सशक्त अभियान सञ्चालन गर्न आह्वान गर्नुभयो।
महिला हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भ पारेर सबै प्रदेशहरूमा, सातवटै प्रदेशमा प्रदेश स्तरीय महिला हिंसा विरुद्धको अभियानमा लाग्नको लागि स्थानीय तहका, प्रदेश तहका जिम्मेवार जनप्रतिनिधिहरूको बीचमा अबको दिनमा हामी महिला हिंसालाई नियन्त्रण कसरी गर्न सक्छौँ, हाम्रा आगामी खाका के हुनुपर्छ भन्ने बारेमा छलफल गर्नको लागि हामीले सातै प्रदेशमा यो कार्यक्रम, यो अभियान सुरु गर्नको लागि यो कार्यक्रम राखेका छौँ।
753 गाउँ सरकारहरू, नगर सरकारहरूको दायित्व कति हो, के हो? म भन्छु यो सबैको जिम्मेवारी हो, किनभने हामी सबै गाउँ तहका नगरपालिकाका गाउँका प्रतिनिधिहरू वडा वडामा टोल टोलमा बस्छौँ, टोल टोलमा बस्छौँ, टोल टोलमा हाम्रो चाहिँ एक्सेस हुन्छ। हामीले त्यहाँबाट नियन्त्रण गर्ने अभियान सुरु गर्नुपर्छ। यहाँबाट मात्र होइन, प्रत्येक गाउँमा यस्ता लैङ्गिक हिंसाको अन्त्य गर्नको निमित्त तयार हुनुपर्छ र सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
महिला हिंसा विरुद्धको यो अभियानमा मंसिर 24 गतेसम्म सञ्चालन हुनेछ। यस वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको नारा लैङ्गिक हिंसा र दुर्व्यवहार छैन, हामीलाई स्वीकार भन्ने तय गरिएको छ। सरकारले यो अभियानमा सहभागी हुन 7वटै प्रदेश, 77वटा जिल्ला समन्वय समिति र 753वटै स्थानीय तहलाई आह्वान गरेको छ। सरकारले विक्रमसम्म 2054 सालदेखि लैङ्गिक हिंसा विरुद्धको सो अभियानलाई विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउँदै आएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। झापाको लालझोडामा आग लागि हुँदा सुतेकै अवस्थामा एकै घरका 4 जनाको मृत्यु। ग्यासको सिलिन्डर विस्फोट भई आग लागि भएको प्रहरीको अनुमान। कांग्रेसको विधान संशोधन मस्यौदा केन्द्रीय कार्य समिति बैठकमा पेश। प्रस्तावमाथि आगामी बिहिबारदेखि दफावार छलफल हुने। वाइड बडी विमान खरिदमा आर्थिक चलखेल नभएको वायु सेवा निगमका महाप्रबन्धक कंसकारको प्रश्नोक्ति। भ्रष्टाचार भएको भए प्रमाणित गर्न संसदीय समितिलाई चुनौती। विद्रोहीको विषाक्त ग्यास आक्रमणमा परी सिरियामा 100 सर्वसाधारण श्वास प्रश्वास सम्बन्धी समस्यामा आक्रमणमा क्लोरिन ग्यासको प्रयोग भएको चिकित्सकको भनाई। र ए डिभिजन लिग फुटबलमा आजबाट चौथो चरणका खेलहरू सुरु हुँदै चौथो चरणको पहिलो दिन 3 खेल हुने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नेपाल सरकारले आफ्नै रेल किनेर सञ्चालन गर्ने तयारी थालेको बताउनु भएको छ। मन्त्री महासेठले यही महिनाको अन्त्यतिर रेल किन्ने सबै प्रक्रिया सम्पन्न भइसक्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी छिरेश्वरनाथ नगरपालिका नगर कमिटी धनुषाद्वारा आयोजित कार्यकर्ता भेटघाटमा मन्त्री महासेठले अहिले तत्काल रेलवेको उद्घाटन हुने कुनै किसिमको कार्यक्रम तय नभएको बताउनुभयो। जनकपुरमा आयोजना हुने राम जानकी विवाह पञ्चमी महोत्सवका अवसरमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जन्ती बनेर जनकपुर आउने र जनकपुर जयनगर रेलवे उद्घाटन गर्नेमा कुनै किसिमको सत्यता नरहेको मन्त्री महासेठले स्पष्ट पार्नुभयो। मन्त्री महासेठले मुख्यमन्त्री योगीको जनकपुरको विशुद्ध धार्मिक भ्रमण मात्र हुने बताउँदै यही मंसिर 26 गते रेलवेको उद्घाटनको कार्यक्रम नभएको प्रश्न पार्नुभयो। मन्त्री महासेठले आगामी महिनाभित्र जयनगरदेखि कुर्थासम्म रेल सञ्चालन हुने जानकारी दिँदै त्यसको 1.5 वर्षभित्र कुर्था बिजलपुरा हुँदै बर्दिवाससम्म रेल सञ्चालन हुने बताउनुभयो। अध्यागमन विभागले आफ्नो काम कारबाहीमा चुस्तता ल्याउने प्रयास थालेको छ। विभागका महानिर्देशक ईश्वर पौडेलका अनुसार विगतमा विभागको काम कारबाहीमा विभिन्न टिक्का टिप्पणी उठ्ने गरेकाले त्यसलाई समाधान गर्दै उच्च स्तरको सेवा दिन काम कारबाहीमा सुधारको प्रयास थालिएको हो। सोही अभियान अन्तर्गत विभागका 100 भन्दा बढी कर्मचारीलाई सेवा गुणस्तरीय बनाउने उद्देश्यले तालिम प्रदान गरिएको महानिर्देशक पौडेलले जानकारी दिनुभयो। गुणस्तरीय सेवा र प्राविधिक विषयमा जानकारी दिन पौडेलसहित विभागका निर्देशक तथा विभिन्न क्षेत्रका इन्जिनियरले कर्मचारीलाई प्रशिक्षण दिएका छन्। देशको पहिचान दिलाउन विभागको भूमिका महत्वपूर्ण हुने र विदेशी आगन्तुक पाहुना पहिलो पटक विभागमा ठोकिन आइपुग्ने हुँदा यहाँको काम कारवाहीलाई सुधार आवश्यक छ भन्ने निष्कर्षका साथ यो अभियान अगाडि बढाइएको हो। विभागलाई समय सापेक्ष बनाउने विश्वस्तरको सेवा दिन सरकारको समेत उच्च प्राथमिकता रहेको बताउँदै महानिर्देशक पौडेलले विभिन्न उच्च प्रविधिको प्रयोग गरी गुणस्तरीय सेवा दिने बताउनुभयो। अब पालो आर्थिक खबरको।
लगानी बोर्डले लगानी सम्मेलनका लागि व्यवस्थापन समिति गठन गरेको छ। आइतबार अपराह्न बसेको लगानी बोर्डको बैठकले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा लगानी सम्मेलन व्यवस्थापन समिति गठन गरेको हो। सरकारको आगामी चैतको मध्यमा लगानी सम्मेलन गर्ने गरी तयारी थालेको हो। त्यसैगरी बैठकले लगानी बोर्डलाई परामर्श दिने गरी 11 सदस्यीय परामर्श समिति बनाउने पनि निर्णय गरेको छ। यो समितिमा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका निजी तथा स्वतन्त्र व्यक्ति रहने बोर्डका कार्यकारी प्रमुख महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। यस्तै बैठकले डोल्मा फन्ड म्यानेजमेन्टले बनाउन लागेको सोलर परियोजनालाई सर्वे गर्न अनुमति दिने निर्णय गरेको छ।
हामी यो मार्चको अन्तिम हप्ता चाहिँ लगानी सम्मेलन गर्न गइरहेछौँ। त्यो सम्मेलनको तयारीको सिलसिलामा र त्यसको म्यानेजमेन्ट गर्ने सिलसिलामा चाहिँ एउटा निर्देशक समिति बनाउने लगानी बोर्डका अध्यक्ष, उपाध्यक्ष तथा माननीय अर्थमन्त्रीको संयोजकत्वमा एउटा चाहिँ समिति बनाउने निर्णय गरेका छ। त्यसै गरी लगानी बोर्डलाई चाहिँ परामर्शको लागि एउटा चाहिँ 11 सदस्यीय परामर्श समिति पनि बनाउने, प्राइभेट सेक्टरको चाहिँ सहभागितामा बनाउने अर्को स्वीकृति भएको छ।
नेपालमा सौर्य ऊर्जा उत्पादन तथा व्यवस्थापनका लागि डोल्मा फन्ड म्यानेजमेन्टले ल्याउन लागेको 20 अर्ब यो परियोजना सौर्य ऊर्जा उत्पादनको क्षेत्रमा आउन लागेको यो सबैभन्दा ठूलो वैदेशिक लगानी हो। यस्तै बैठकले हुआसिन सिमेन्ट र होन्से शिवम सिमेन्टसँग गरेको परियोजना लगानी सम्झौतामा संशोधन गर्दै श्रमिक तथा कर्मचारीको अद्यावधिक विवरण राख्ने निर्णय गरेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। सिरियाली सहर अलेप्पोमा विद्रोहीद्वारा शनिबार भएको विषाक्त ग्यास आक्रमणमा परी कम्तीमा 100 जना सर्वसाधारणमा श्वास प्रश्वास सम्बन्धी समस्यासहित स्थानीय अस्पतालमा भर्ना भएका त्यहाँको राज्य सञ्चालित सञ्चार माध्यम तथा अनुगमन समूहले बताएका छन्। विद्रोहीले उक्त आक्रमणमा आफ्नो संलग्नता नरहेको भन्दै समाचारको खण्डन गरेको छ। आक्रमणपछि श्वास प्रश्वासमा समस्या देखिएको बताउँदै अस्पतालमा उपचारका लागि भर्ना भएका व्यक्तिको संख्या 107 पुगेको सिरियाली सरकारी समाचार संस्था साना न्युज एजेन्सीले जनाएको छ। सिरियाली मानव अधिकारवादी समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले विषाक्त ग्यास आक्रमणका कारण 94 जना अस्पताल पुगेको जनाएको छ। उक्त समूहले बिरामी मध्ये अधिकांश सामान्य उपचारपछि घर फिर्ता भएका र बाँकी 31 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको तर उनीहरू अस्पतालमा नै रहेर उपचार सेवा लिइरहेको बताएको छ। अस्पतालमा बिरामीहरूलाई हेरिरहेका एक चिकित्सक जियाद हज ताहाले आक्रमणमा क्लोरिन ग्यासको प्रयोग भएको हुन सक्ने देखिएको बताए। भारतको उत्तर प्रदेश राज्य स्थित अयोध्यामा जम्मा भएका दशौं हजार हिन्दूहरूले 16औं शताब्दीको बाबरी मस्जिद रहेको स्थानमा मन्दिर निर्माणको माग गरेका छन्। सन् 1992मा दक्षिणपन्थी हिन्दूहरूको भिडले उक्त मस्जिद भत्किएको थियो र पछिल्लो केही महिना यता त्यहाँ मन्दिर बनाउने चर्चा चल्दै आएको छ। त्यस्तो माग राख्नेमा धेरैजसो सांसद, मन्त्री र सत्तारूढ भारतीय जनता पार्टी बीजेपीका नेताहरू छन्। भारतको सबैभन्दा धेरै जनसङ्ख्या भएको उत्तर प्रदेश राज्यले केन्द्रीय संसदमा सबैभन्दा बढी सांसदहरू पठाउँछ। देशको आगामी सरकार बनाउन चाहने जुनसुकै पार्टीले उक्त प्रदेशमा ठूलै जित हासिल गर्नुपर्ने हुन्छ। बीजेपीले पुनः एकपटक उक्त मन्दिर रहेको उत्तर प्रदेश राज्यका हिन्दूहरूलाई धार्मिक रागका आडमा उचाल्न खोजिरहेको छ। पार्टीको त्यस्तै रणनीतिले सन् 2014मा काम गरेको थियो, जतिखेर कुल 80 मध्ये बीजेपीले 71 सिट जितेको थियो। बाबरी मस्जिदका लागि हिन्दू र मुस्लिमहरू एक शताब्दी अघिदेखि भिड्दै आएका छन्। विश्व हिन्दू परिषद र अन्य हिन्दू समूहहरूले 16औं शताब्दीमा बाबरी मस्जिद रहेकै ठाउँमा हिन्दू मन्दिर बनाउन चाहेका छन्। हिन्दूहरूले उत्तर प्रदेश स्थित धार्मिक क्षेत्रमा उनीहरूले धेरै मान्ने भगवान रामको जन्म भएको विश्वास गर्छन्, तर मुसलमानहरूले आफूहरूले त्यहाँ पुस्तौंसम्म प्रार्थना गरेको बताउँछन्। सन् 1992मा हिन्दू मानिसहरूको भिडले त्यहाँ रहेको मस्जिदलाई भत्काइदिएपछि दुई समुदाय बीचको तनाव सुलिएको थियो। अब पालो खेल खबरको।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत लिगको चौथो राउन्डका खेलहरू आजबाट सुरु हुँदैछन्, जस अन्तर्गत आज 3 खेल हुनेछ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा चौथो राउन्डको पहिलो खेलमा नेपाल आर्मी क्लबले संकटा क्लबसँग प्रतिस्पर्धा गर्दैछ। लिगको दोस्रो स्थानमा रहेको संकटाले आफूभन्दा 2 स्थान तल चौथो स्थानमा रहेको आर्मीसँग प्रतिस्पर्धा गर्न लागेको हो। दुवै टिम जितको खोजीमा हुनेछन्। यसैगरी एन्फा कम्प्लेक्सको खेल मैदानमा आज दिउँसो 2:30 थ्री स्टारले न्युरो टिम एनआरटीसँग प्रतिस्पर्धा गर्दैछ। तुलनात्मक रूपमा एनआरटी भन्दा थ्री स्टार क्लब बलियो मानिएको छ। त्यस्तै आजै हलचोक स्थित एपीएफको खेल मैदानमा दिउँसो 2:30 विभागीय टिम नेपाल पुलिस क्लबले च्यासल युथ क्लबसँग प्रतिस्पर्धा गर्दैछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। झापाको लालझोडामा आगलागी हुँदा सुतेकै अवस्थामा एकै घरका 4 जनाको मृत्यु। ग्यासको सिलिन्डर विस्फोट भई आगलागी भएको प्रहरीको अनुमान। कांग्रेसको विधान संशोधन मस्यौदा केन्द्रीय कार्य समिति बैठकमा पेश। प्रस्तावमाथि आगामी बिहिबारदेखि दफावार छलफल हुने। वाइड बडी विमान खरिदमा आर्थिक चलखेल नभएको वायु सेवा निगमका महाप्रबन्धक कंसकारको प्रश्नोक्ति। भ्रष्टाचार भएको भए प्रमाणित गर्न संसदीय समितिलाई चुनौती। विद्रोहीको विषाक्त ग्यास आक्रमणमा परी सिरियामा 100 सर्वसाधारण श्वास प्रश्वास सम्बन्धी समस्यामा आक्रमणमा क्लोरिन ग्यासको प्रयोग भएको चिकित्सकको भनाई। र ए डिभिजन लिग फुटबलमा आजबाट चौथो चरणका खेलहरू सुरु हुँदै चौथो चरणको पहिलो दिन 3 खेल हुने। अरनिको खबर अहिलेलाई यति नै। तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।